ओके, सो सूक्ष्म अर्थशास्त्रको उत्कृष्ट परिभाषा कुन हो भनेर एकचोटि राष्ट्र बैंकमा सोधेको छ, त्यसैले थोरै यसको लेखिहालौँ है त। विभिन्न अर्थशास्त्रीहरूले सूक्ष्म अर्थशास्त्रलाई विभिन्न तरिकाले परिभाषित गरेको पाइन्छ। यस प्रकार परिभाषित गरिएका अथवा यस प्रकारका परिभाषाहरूमा भन्ने पनि हुन्छ, यस प्रकार परिभाषित गरिएका अथवा यस प्रकारका परिभाषाहरू हेर्दा सूक्ष्म अर्थशास्त्रको समग्र विषयवस्तुको आधारमा अमेरिकी अर्थशास्त्री केई बाउल्डिङले दिएको परिभाषालाई उत्कृष्ट परिभाषा मान्न सकिन्छ। उक्त परिभाषा र उत्कृष्टताका कारणहरू निम्नानुसार रहेका छन्। ल, यसलाई इङ्ग्लिसमा लेख्नुहोस् त। Different economists have defined microeconomics. ल लेखौँ त। Different economists have defined microeconomics in different ways by covering its subject matter. Different economists have defined microeconomics in different ways by covering its subject matter and analyzing all those definitions. The definition given by an American economist, K.E. Boulding, can be considered the best definition representing almost entire dimensions of microeconomics. Our such definition and causes behind its superiority can be presented below. यो परिभाषा र यो परिभाषालाई सुपेरियर मान्नुका कारणहरू निम्नानुसार प्रस्तुत गर्न सकिन्छ भनेर लेख्ने है। यति कुरा लेख्ने। अब टक्क दुई लाइनमा त्यो परिभाषा के हो परिभाषा लेख्ने, अनि तीन चारवटा कारणहरू त्यो परिभाषालाई किन उत्कृष्ट भनेको हो त भनेर हामीले कारणहरू पनि लेखिदिने है त। ल अब परिभाषा लेखौँ है। सो परिभाषा अब केई बाउल्डिङका अनुसार है त। अब उसका अनुसार अर्थशास्त्र, सूक्ष्म अर्थशास्त्र भनेको के हो लेख्नु पर्यो पहिला, उसले के भनेको छ भन्ने कुरा नि सम्झिनु पर्यो, हुबहु याद गर्नुपर्छ भने चाहिँ इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गरेको त हो है, का अनुसार इङ्ग्लिसमै याद गरे पनि हुन्छ। Micro economics Is study of particular firm, comma particular firms, particular households and individual prices, wages, income, individual industries and individual commodity and particular commodities. यसलाई नेपालीमा लेख्नु त, नेपालीमा लेखौँ त यसलाई। यो इङ्ग्लिसमा भनेको अकर्डिङ टु के बाउल्डिङ भनेर लेख्नुहोस्। Microeconomics study of particular firms, particular households, individual prices, wage, income, individual industries and particular commodities. अब यसलाई नेपालीमा लेख्दा सूक्ष्म अर्थशास्त्र भनेको विशेष फर्म, विशेष फर्म है त, फर्म भनेको उत्पादक, एउटा प्रोडक्सन युनिट, विशेष फर्म कमा विशेष घर परिवार, एउटा फर्म भने पनि हुन्छ, विशेष भनेको कुनै एउटा भनेको है, विशेष फर्म, विशेष घर परिवार, व्यक्तिगत मूल्य कमा गर्दै लेख्नु ल। सूक्ष्म अर्थशास्त्र भनेको विशेष फर्म कमा विशेष घर परिवार कमा व्यक्तिगत मूल्य कमा ज्याला कमा आम्दानी, व्यक्तिगत मूल्य कमा ज्याला कमा आम्दानी अनि व्यक्तिगत उद्योग र विशेष उत्पादनको अध्ययन हो। व्यक्तिगत उद्योग र विशेष उत्पादनको अध्ययन हो। सूक्ष्म अर्थशास्त्र भनेको विशेष फर्म, विशेष घर परिवार, व्यक्तिगत मूल्य, ज्याला आम्दानी कमा व्यक्तिगत उद्योगहरू र विशेष उत्पादनहरूको अध्ययन हो भनेर लेख्ने। यति चाहिँ परिभाषा भयो। अब यसलाई किन उत्कृष्ट मान्ने कारणहरू भनेर यता तीन चारवटा कारणहरू लेखिदिने है। ल, उक्त परिभाषालाई उत्कृष्ट मानिने कारणहरू निम्नानुसार रहेका छन् भनिदिनुहोस् है। The causes behind superiority of such definition भनेर अघि लेखिसकेको छ। अब सिधै कारणहरू लेखिदिने है। ल, पहिलो नम्बर लेख्दा यसले सूक्ष्म अर्थशास्त्रको विस्तृत दायरा प्रस्तुत गरेको छ। नम्बर 1 यस परिभाषाले सूक्ष्म अर्थशास्त्रको समग्र अथवा विस्तृत है त, पूर्ण भएभरको सबै दायरा, विस्तृत दायरा या विषयवस्तु प्रस्तुत गरेको छ। This definition has presented, लेख्नुहोस् त, this definition has presented the comprehensive subject matter of microeconomics. अब त्यसो नगरौँ न, एउटा इङ्ग्लिसमा लेखेर अर्को नेपाली नलेख्ने, सबै डेफिनेसन इङ्ग्लिसमा लेख्न पाइयो है, डेफिनेसनलाई इङ्ग्लिसमा लेख्न पाइयो, तर नेपालीमा लेख्नु सजिलै छ त है। नेपालीमै लेख्नु, नेपालीमा लेख्दा सबै नेपालीमा लेख्नु राम्रो भयो, इङ्ग्लिसमा लेख्दा बिग्रिने डेफिनेसन लेख्न पाइयो। अब तपाईँहरूलाई सजिलो चाहिँ लाग्छ त्यही गर्नुहोस्, त्यस्तो फरक पर्दैन, तर नेपालीमै लेख्दा राम्रै हुन्छ। अब सबै नेपाली लेख्नु भएको छ भने है, त इङ्ग्लिसमा लेख्दा पनि समस्या भएन, जस्तो यसरी नै लेख्दै हुन्छ केही बाउन्डिङको अनुसार भनेर यसरी लेख्ने, अब कारणहरू नेपालीमा लेख्न पाइयो है। यसलाई इङ्ग्लिसमा लेख्दा it has presented or this definition has presented comprehensive subject matter or scope of microeconomics है। अथवा अझ यसमा अझ धेरै लेख्छु भन्नुहुन्छ भने विशेष फर्म, घर परिवार, व्यक्तिगत मूल्य, ज्याला है, सबै कुरा समग्र रूपमा समावेश गरी सूक्ष्म अर्थशास्त्रको समग्र दायरा प्रस्तुत गरेको छ। ल, एउटा कारण यो भयो, समग्र दायरा अथवा विषयवस्तु प्रस्तुत गरेको छ है, एउटा यो लेख्ने। अब अर्को, यसले विभिन्न अवस्थाहरूमा व्यक्तिगत छनौट तथा निर्णयहरू के कस्तो हुने विषय समावेश गरेको छ।
अथवा के कस्तो हुने विषयसँग यो परिभाषा लेखौँ न है। यो परिभाषा विभिन्न अवस्थाहरूमा व्यक्तिगत छनौट तथा निर्णयहरू के कस्तो हुने विषयमा केन्द्रित रहेको छ है त। This definition has emphasized on effect of sorry, emphasized on how individual decisions and choices are made on under different conditions. भन्नु अर्थ त यसले के भनेको छ, household, individual price, wage, income यिनीहरूको अध्ययन गर्छ भन्नुको अर्थ सरकारले विभिन्न चेन्जहरू ल्यायो अथवा अर्थतन्त्र विभिन्न प्रकारका चेन्जहरू भयो भने व्यक्तिगत छनौटहरू, व्यक्तिगत निर्णयहरू चाहिँ कसरी प्रभावित हुन्छन् भन्ने कुरा पनि यहाँ छ है भनेर भन्न खोजेको हो। जस्तै सरकारले ट्याक्स लगाइदियो, सरकारले सब्सिडी दियो, सरकारले अरू नियमहरू चेन्ज गर्यो भने त्यो बेलामा चाहिँ इन्डिभिजुअल डिसिजनहरू, इन्डिभिजुअल चोइसहरू कसरी प्रभावित हुन्छन्, त्यसैले विभिन्न अवस्थाहरूमा इन्डिभिजुअल चोइस र डिसिजन के कस्ता हुन्छन् भन्ने कुरा यसले व्याख्या गर्दछ। त्यसैले यो परिभाषा उत्कृष्ट परिभाषा भनेर भन्नु पर्यो है। अनि यो परिभाषा उद्देश्य प्राप्तिका निम्ति अथवा यो परिभाषा उत्पादक र उपभोक्ताले अधिकतम कल्याण प्राप्त गर्न तर्कसङ्गत निर्णय लिनुपर्ने विषयमा आधारित रहेको। This definition अथवा लिनुपर्ने विषय यसो लेखौँ त, यस परिभाषाले उत्पादक र उपभोक्ताले अधिकतम कल्याण प्राप्त गर्न तर्कसँग लिनुपर्ने विषय उल्लेख गरेको है त। This definition has mentioned that consumer and producer have to decide rationally and efficiently to maximize welfare. यो पनि महत्त्वपूर्ण कुरा भयो। अब वेलफेयर म्याक्सिमाइज गर्नु भनेको उत्पादकले नाफा अधिकतम गर्नु पर्यो, उपभोक्ताले चाहिँ सन्तुष्टि अधिकतम गर्नु पर्यो। त्यसका लागि दुइटैले तर्कसङ्गतपूर्ण तरिकाले निर्णयहरू लिनुपर्छ अथवा आफूसँग उपलब्ध भएका स्रोत साधनहरू चाहिँ तर्कपूर्ण तरिकाले अधिकतम परिचालन हुने गरी है, वेस्टेज नहुने गरी, इफिसियन्ट हुने गरी परिचालन गर्नुपर्छ भन्न खोजेको है। ल अब त्यस पछाडि अर्को एउटा कजेस पनि लेखिदिइहालौँ, चारवटा लेखेपछि पुग्छ, यो सबै कुरा कभरअप गरिहाल्छ चारवटा कुराले है। सुरुमा हामीले के भन्यो, कम्प्रिहेन्सिभ डाइमेन्सन यसले इन्क्लुड गर्छ भन्यौँ। This definition has included comprehensive subject matter of micro economics है, एउटा त्यो भन्यौँ। अनि दोस्रोमा चाहिँ विभिन्न कन्डिसनमा how individual decisions are taken, that is another concern of this definition. Third भनेको this definition has mention that consumer and producer should decide rationally or efficiently to maximize their welfare है। अनि अर्को चाहिँ यो परिभाषा अध्ययन तथा अनुसन्धानको सन्दर्भमा सबैभन्दा बढी र व्यापक रूपमा प्रयोग गरिने परिभाषाको रूपमा रहेको है त। This definition has been widely used and cited definition in economic study and research. तपाईहरुको एकाडेमिक बुकदेखि लिएर रिसर्चहरूतिर सबैतिर सबभन्दा धेरै सन्दर्भको रूपमा राखिएको परिभाषा नै यही परिभाषा हो सूक्ष्म अर्थशास्त्रको है। त्यसैले पनि यो उत्कृष्ट परिभाषा हो भनेर भन्न पाइयो है। अनि अर्को यसले चाहिँ सूक्ष्म अर्थशास्त्रका आवश्यक सबै विषयहरू समावेश गरी सूक्ष्म अर्थशास्त्रको प्रष्ट अध्ययनको संयन्त्र प्रस्तुत गरेको छ भने पनि हुन्छ त यसलाई लेख्दाखेरि है। अब कन्क्लुजन लेख्दा यस प्रकार उल्लेखित परिभाषाले सूक्ष्म अर्थशास्त्रको पूर्ण अध्ययन र विश्लेषणको निम्ति आवश्यक विषय र संयन्त्र प्रस्तुत गरी उत्कृष्ट परिभाषाको रूपमा रहेको मान्न सकिन्छ है त। In this way, in such way, the mentioned definition can be considered the best definition as it has presented the required structure and subject matter to have complete and comprehensive study of microeconomics. In such a way, the mentioned definition can be considered the best definition as it has presented the required structure and subject matter to have complete and comprehensive study of microeconomics. यस प्रकार उल्लेखित परिभाषाले सूक्ष्म अर्थशास्त्रको पूर्ण र समग्र अध्ययनका निम्ति र सोको विश्लेषणका निम्ति आवश्यक विषय र संयन्त्र प्रस्तुत गरी उत्कृष्ट परिभाषाको रूपमा रहेको मान्न सकिन्छ। यसरी लेख्ने है। र जेनरली यही परिभाषालाई उत्कृष्ट मानिने चलन छ, त्यस कारणले यी कुरा लेख्नु पर्यो। होइन मलाई त योभन्दा अरू नै परिभाषा उत्कृष्ट लाग्छ र त्यसलाई म लजिकली भेरिफाई गर्न सक्छु भन्ने लाग्छ भने you can go for that particular definition as well. यसमा केही छ सोध्नुपर्ने? एनिथिङ?